सबैलाई जय श्री राधे, जय श्री कृष्ण, जय श्रीमन नारायण। यस हरितालिका तिजको विभिन्न आध्यात्मिक धार्मिक पक्षहरूको बारेमा यो भिडियोबाट म यहाँहरूलाई जानकारी गराउँदैछु। योभन्दा अगाडिको भिडियोमा हरितालिका तिजको व्रतका आइपर्ने समस्याहरू, व्रत आराधना कसरी गर्ने यस बारेमा भिडियो हामीले राखिसकेका छौँ। यसपालि २०७९ सालको भदौको १४ गते मङ्गलबार परेको छ हरितालिका तिज व्रत। २०२२ अगस्तको ३० तारिकका दिन हरितालिका तिज परेको छ। एउटा कुरो हाम्रा दर्शकवृन्दहरू, आज जुन भिडियो हामीले राखिरहेका छौँ, आज दर खाने दिन हो, अलिकति दह्रो हुने दिन हो। दरको अर्थ भोलि व्रत बसिँदैछ भने आज दह्रो हुने दिन हो। आज राति अबेर रातिसम्म बसेर दर खाएर भगवान शङ्करको आराधना गर्ने दिन हो। अब हामी आज १३ गते यो भिडियो जो प्रस्तुत गरिरहेका छौँ, आज भदौको १३ गते हो, सोमबार पनि छ। भगवान शङ्करको आराधना गर्दै हामी हरितालिका तिजको व्रत मङ्गलबार भोलि गर्दैछौँ। अब एउटा कुरो हाम्रो हिन्दू नारीहरूको लागि, आमा दिदीबहिनीहरूको लागि, अखण्ड सौभाग्यको लागि, दाम्पत्य जीवनको लागि, परिवारको उन्नतिको प्रगतिको लागि, सुयोग्य वर प्राप्तिको लागि, भगवान शिव प्राप्तिको लागि सबैजनाले गरिने व्रत हो, आराधना हो, पूजाआजा हो। यानि कि व्रत भन्ने बित्तिकै कुनै कामना मात्रै राखेर होइन भगवान शङ्करसँग, किनभने यसको यो हरितालिका तिजको अर्थ के हो? हरितालिका, हरिता अलिबे, अली भनेको सखीहरूले, हरिता भनेको हरण गरे, कसलाई? मा पार्वतीलाई। किनभने हिमालयले आफ्नै छोरी पार्वतीको विवाह विष्णु भगवानसँग गरिदिने कुरो गर्नुभयो। जब पार्वतीले यो कुरो सुनिन्, उनी बेहोस भएर लडिन्। त लडिसके पछाडि भयो के त भन्दा सखीहरूलाई भनिन्, बेहोस आएपछि मेरो चाहना नै शिव प्राप्ति हो भनेपछि अनि सखीहरूले चाहिँ अली भनेको सखीहरू, हरिता उनीहरूले हरण गरेर लिएर गए। पार्वतीले तपस्या गर्नुभयो, कठोर तपस्या गरेर महादेवलाई पति रूपमा प्राप्त गर्नको लागि यही व्रत सहायक बन्यो। त यस कारणले गर्दा यो व्रत अविवाहितहरूको लागि, विवाहितहरूको लागि, विधवा, हामी जो छौँ भगवान शङ्करको पूजा उपासना आराधना गर्ने हो, तडक भडक होइन। शिव प्राप्ति हो, हाम्रो जीवनको लक्ष्य हो, त कल्याणको लागि हो यो व्रत हामीहरूले गरिरहेका छौँ। स्त्री जातिहरूले मात्रै होइन, कुनै पनि व्रत गर्दा पुरुषहरूले पनि साथ दिने, सहयोग गर्ने, नभए श्रीमतीलाई हौसला दिने आफ्नो पत्नीहरूलाई, किनकि उनले आफ्नो परिवारको अखण्डताको लागि भगवान शिवको सँग प्रार्थना गरिरहेकी छिन् भने हामी घरका परिवारहरूले पनि हाम्रा अर्धाङ्गिनीहरूलाई, सहधर्मिणीहरूलाई सहयोग गर्नुपर्छ। आजकल तिज पनि के हो भने कम्पिटिसन जस्तो भइरहेको छ। हो दर्शकवृन्दहरू, यहाँहरूले अन्यथा नलिनु होला। साउन महिनादेखि, श्रावणको सङ्क्रान्तिदेखि नै विभिन्न समूहहरू, माता समूहहरू, सहकारी समूहहरू तिज मनाउने, तडक भडक गराउने। अब त्यति त कुरो छोडिदिउँ, खाने पिउने कुराहरू ल भेला भएर आफ्नो ठाउँमा भयो एउटा पर्वको बहाना गरेर, तर के हो भने कम्पिटिसन भयो। साडीको कम्पिटिसन भइरहेको छ, गरगनाको कम्पिटिसन भइरहेको छ, नाचगानको कम्पिटिसन भइरहेको छ। यो त होइन। हाम्रो तिजको व्रत भनेको कति धेरै पवित्रता छ, एकात्मक भक्तिको प्रतीक छ, एउटा लक्ष्यको प्रतीक छ, जीवनको चिन्तनको प्रतीक छ। यो कुरालाई लिएर हामीले हरितालिका तिज मनाउनु पर्दछ। अब यो अहिलेको बाहिरी पक्षहरूमा म त्यति धेरै दौडिन्न, वास्तवमा अब यो हरितालिका भित्र जाउँ। अब हामीले गर्ने के त भन्दा आज दर खाएर दह्रो हुने, यसलाई कार्तिक के भन्छ, भाद्र महिनाको शुक्ल पक्षको तृतीयालाई हरितालिका भनिन्छ, यसैसँग सम्बन्धित छ। र द्वितीया भएको हुनाले आजको दिन दर खान्छौँ, द्वितीया दर खाने, दर अबेरसम्म, राति अबेरसम्म दर खाने। किनकि दर किन खाने त भन्दा दर भनेको दह्रो, भोलि व्रत बस्नलाई अब ऋषि पञ्चमी आउँछ, फेरि अगाडि गणेश चतुर्थीहरू आउँछन्, कति राम्रा पर्वहरू छन्। त्यस कारणले गर्दा दह्रो हुनको लागि दर खाने। अब एउटा कुरो यहाँ पनि विकृति छ, आजकल दर खाने भनेर मिट मांसहरू, मदिराहरू, विभिन्न लसुन प्याज भएका चिजहरू, अग्रम बग्रमहरू, मरमसलाहरू ज्यादाभन्दा ज्यादा खाएर अनि भोलि यत्रो व्रत हरितालिका तिज अखण्ड सौभाग्यको लागि कमसेकम अरू दिन माछा मासु खाएर भोगमा डुब्नेहरूले पनि 4-5 दिनदेखि अगाडिदेखि नै यस्ता चिजहरू कुसे औँसीकै अघिल्ला दिनदेखि चाहिँ यस्ता चिजहरूबाट निवृत्ति भएर भगवानको आराधना गर्ने। तर कम्पिटिसन भइरहेको छ। ल अरू दिन कम्पिटिसन गरे भने कमसेकम कुसे औँसी लागेपछि त यी सबै तामसिक चिजहरूलाई अन्त्य गरेर भगवत प्राप्तिको लागि यत्र महान व्रतहरू साधनाहरू सम्पन्न गरेर हामीले सुखमय जीवनको लागि सोच्ने हो नि त, कल्पना गर्ने हो। दर्शकवृन्दहरू, आजका तिजको कारणले गर्दा कति विकृति भयो, धेरै विकृतिहरू गीतले पनि लिएर आए, धेरै विकृतिहरू विभिन्न सङ्घ संस्थाहरूले त्यस्तै कार्यक्रम गरिदिएर, फोटोहरू सेसन गरेर, भिडियोहरू बनाएर, यस कारणले गर्दा यसको मर्यादा, यसको गरिमा, तिजको उचाइ।
व्यावहारिक रूपमा कम भइरहेको छ, आध्यात्मिक रूपमा आराधनाको लागि कम भएको छैन त्यस्ता आमा दिदीबहिनीहरूको लागि। त यो कुरो हो। अब हरितालिका तिजको अघिल्लो दिन दर खान्छु, यानि कि आज दर खाने दिन हो, सोमबार पर्यो, यो 2079 सालको भिडियो हो हैन। अब राति अबेरसम्म दर खाने, यानि कि दुधका परिकारहरू पकाएर खाने, ढकने खाने चलन छ पूर्वमा, अथवा काहीँ खिर खाने चलन छ, काहीँ चाहिँ हलुईहरू बनाएर खाने चलन छ, काहीँ खिचडीहरू बनाएर, काहीँ सेलरोटीहरू बनाएर, जे होस्, जसलाई भोलि यत्रो महान व्रत गर्दैछौँ भने भोलिका दिनमा भोजनले दुःख नदियोस्, भोलिका दिनमा शरीरले कष्ट नदियोस्, भोलिको दिनमा कुनै चिजहरूको अभाव नहोस्, शिवको सानिध्यता, भगवानको नाम जप आराधना होस् भन्नलाई। अब त्यस्तोको लागि दर खाने राति अबेर यानि कि 12 बजेसम्म, 1 2 3 बजेसम्म पनि हाम्रो समय अनुकूल बनाएर दर खाएर अनि भोलिपल्ट जब सूर्य उदय हुन्छन् त्यसको अघिल्लो दिन यानि कि तिज 14 गतेका दिन बिहान सबेरै उठेर स्नान गरेर पानी सबै कुराहरूलाई त्याग गरेर सकेसम्म पार्वतीले त पानी नपिकन व्रत बस्नुभएको थियो, त्यो हामी सक्दैनौँ यो समयमा, तर कतिजना आमा दिदीबहिनीहरू पानी नपिकन पनि व्रत गर्न सक्नेहरू हुनुहुन्छ, उहाँहरूलाई जबरजस्ती खाऊ भन्दा पनि मान्नुहुन्न। त्यो एउटा साधनाको नियमहरू हुन्। र यस प्रकारले गएर भोलिपल्ट बिहान सबेरै उठेर सकेसम्म त छन् भने त घर वरिपरिका नदीहरूमा, तलाउहरूमा, हिमालय नदीहरूमा अथवा सङ्गमहरूमा भए अथवा कुनै झरना, कुनै तालहरू छन्, कुनै त्यस्ता पवित्र नदीहरू बगेका छन्, त्यस्ता छन् भने त्यस्तो स्थानमा गएर स्नान ध्यान गरेर अथवा गङ्गाजलहरूले स्नान गरेर अनि आफ्ना कार्यहरूबाट निवृत्ति भएर मध्याह्नको उपरान्तको समयमा बेलुकासम्म पनि भगवान शङ्करको पूजा गर्ने, साँझ प्रदोषको समयमा पनि देवाधिदेव महादेवको पूजा उपासना आराधना गर्ने यो महान पर्व हो हरितालिका तिज। र भगवान शङ्करलाई पूजा गर्ने, उपासना गर्ने, आराधना गर्ने, बिहान शिवजीको पूजा गर्ने, दिउँसो सामूहिक रूपमा पनि शङ्कर यस्तो गरौँ न, हामी सङ्घ संस्थाहरू सबै मिलेर यस्ता शिवजीको पूजा लगाउँ, ब्राह्मण बोलाउँ, सबैलाई राखौँ, ऋषि पञ्चमी आउँछ, हरितालिका तिज आउँछ, यो पनि गरौँ न। खालि पार्टी खुवाउने, खालि के अरे त्यो पार्टी प्यालेसहरूलाई चाहिँ बुकिङ गर्ने अनि त्यहाँ गएर तडक भडक गर्ने, त्यस्ता ठाउँहरूमा पनि पूजा उपासना आराधनाहरू गरौँ, ब्राह्मणहरू बोलाउँ, मर्यादालाई बनाएर राखौँ, यस्ता कार्यक्रमहरूको पनि आयोजना गरौँ सामूहिक रूपमा। तब तिजको महत्त्व हुन्छ। दर खाएर लड्ने, दर खाएर घुम्ने, दर खाएर कम्पिटिसन गर्नको लागि मात्रै यो गर्नु हुँदैन। यो मर्यादा सबैले ख्याल गरौँ। एउटा गुरु भएको नाताले एउटा धर्मदर्शनको माध्यमबाट यहाँहरूलाई मैले जानकारी गराएको मात्रै हो दर्शकवृन्दहरू, अन्यथा हामी सबै विवेकी छौँ, हामी सबै बुद्धिजीवी छौँ, हामी ज्ञानवान हुँदै गइरहेका छौँ। यो कार्यलाई पनि प्राथमिकता दिउँ न। फलानु चाहिँ माता समूहहरूले यसरी सामूहिक रूपमा पूजा लगाए, गुरुहरू बोलाए, यतिजना हुनु, यो हो नि त। तर तडक भडक होइन, कम्पिटिसनमा होइन। भगवान शङ्करलाई फल फुल धूप दीप नैवेद्यले पूजा गर्ने, पञ्चामृत बनाउने, अभिषेक गर्ने भगवान शङ्करलाई। जो अशक्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ, जो व्रत पनि बस्न सक्नुहुन्न, उहाँहरू पनि शङ्करमा आराधना गर्ने, एक चित्त रहने, एक भक्त गरे। बुरुक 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 उफ्रिएर मात्रै हरितालिका तिज हुँदैन। कहीँ गयो त्यस्तै तरिका के गीतहरूमा नाचेर मात्रै हरितालिका तिज होइन। संयमता भित्रबाट साधनाले, आराधनाले भित्रबाट शान्त स्वरूपमा रहेर ध्यान चित्त गर्ने, ओम नमः शिवाय जाप गर्ने, उमामहेश्वरको ध्यान गर्ने, भगवानको चिन्तन गरिराख्ने, यसरी पनि शिवको आराधना गर्ने। अब हरितालिका तिज को दिन बिहान शिवजीको पूजा गर्ने, बेलुका गर्ने, बेलपत्रहरू अर्पण गर्ने, भगवानलाई अभिषेक गर्ने, ज्योतिर्लिङ्गहरूमा घरैमा शिवलिङ्ग छन् घरमा गर्ने, र काहीँ मठ मन्दिरहरूमा भेला हुने, जाने, नाच्ने गाउने, सङ्कीर्तनहरू गाउने, यसै प्रकारले आनन्दहरू लिएर भगवानको पूजा उपासना आराधना गर्ने, पतिले साथ दिने। पतिको पनि व्रत हो, पत्नीको मात्रै व्रत होइन, यो बिग्रियो। छोरी मान्छेले मात्रै व्रत गर्नुपर्छ। हरेक कार्यमा आफ्नो श्रीमानले साथ दिने, सहयोग गर्ने, सकेसम्म व्रत गर्ने, नसके उनलाई चाहिँ अनुमोदन गर्ने, ल गर म साथमा छु भन्ने, पतिको आज्ञा दिने, सकिन्जेलसम्म। त्यसैले निराहार रहेर पनि कतिजना व्रत बस्नुहुन्छ। राति अबेरसम्म दरहरू खाएर, भोजन पानीहरू खाएर सूर्य उदय भए पछाडि पनि निराहार रहन सक्नुहुन्छ। 2 बजे, 3 बजे, 4 बजे, 5 बजे जति समयसम्म सकिन्छ कोसिस गर्ने, सकिँदैन फेरि भगवानसँग क्षमा मागेर पूजा गर्दै बत्ती बालेर साँझको समयमा पतिसँग परिवारसँग आज्ञा लिएर सासु आमा आफ्नी आमाहरूसँग कुराकानीहरू गरेर सरसल्लाहहरू गरेर आदेशमा हामीले भोजन पानीहरू खाने, यसमा कुनै दोषहरू पनि लाग्दैन। त दर्शकवृन्दहरू, यो हरितालिका तिजको सम्पूर्ण आमा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना। आज दर खाने दिन, बिहानदेखि दिउँसो बेलुका जति अबेर हुन्छ पर पाहुनाहरू भेला भएर खुवाएर गर्ने, यो सब राम्रो कुरो हो। व्रत बस्ने, आराधनाहरू गर्ने, नदी नालाहरूमा गएर स्नान गर्ने, पतिको साथ लिने, पतिले पनि साथ दिने, यस्तो प्रकारले हरितालिकाको तिजको व्रत गर्ने र शङ्कर भगवानको पूजाआजा गर्ने, शङ्कर भगवानलाई अर्घ्य दिने। भोलिपल्ट पनि कसैले सिधाहरू, कसैले पूर्णपात्रोहरू पनि गर्नुहुन्छ आफ्नो श्रद्धाले, कसै दिन त्यही दिन पनि गर्नुहुन्छ र भोलिपल्ट पनि केही गरेर केही दिएर अन्न खानुभन्दा अगाडि फल खाने, नरिवलको पानी खाने अथवा कुनै भगवानलाई चढाएका प्रसादीहरू ग्रहण गर्ने अनि अन्न ग्रहण गर्ने गर्नुपर्दछ। सकेसम्म अन्नलाई परित्याग गरिदिने, यो दिन पानी नखाने भनेर कहीँ भनेको छैन, आफ्नो साधना हो। अन्न परित्याग गर्न सक्नु साह्रै राम्रो। दह्रो हुनुहुन्छ, शरीर दह्रो छ, रोग लागेको छैन भने यो दिन अन्न नखानु राम्रो। अरू थोक चिजहरू खाने, फलाहार खाने, दुधहरू खाने, फ्रुटहरू खाने, खाइ नरहने, बेलुका भोक लाग्छ, शरीरले माग्छ, तब त्यसलाई ग्रहण गर्ने। हस्त दर्शकवृन्दहरू, यहाँहरूको श्रद्धाको लागि यो भिडियो सुनिदिनु भयो, हेरिदिनु भयो। अब यस्ता पक्षहरू धेरै छन्, तर केही पक्षहरूमा मैले कुरा गरेँ। हाम्रा अगाडिका भिडियोहरू पनि छन्, त्यो पनि, र तिजको कथा पनि हामी हाम्रो युट्युब च्यानलमा राख्नेछौँ। यहाँहरूलाई भन्दै तिजकै व्रतकै दिन हामी कथा पनि राख्नेछौँ, कथा पनि सुनेर आनन्द लिन सक्नुहुनेछ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। संयमतापूर्वक, सदाचारपूर्वक, साधनापूर्वक एकचित्त भएर, एकनिष्ठ भएर मनाऊ यो पर्वलाई अझै गरिमायुक्त, गौरवयुक्त, राष्ट्रिय शानको रूपमा, हामी नारीहरूको व्रतको रूपमा, शानको रूपमा यसलाई हामीले लिएर जाने, हामीसँगै क्षमता आओस्, हामीसँगै बुद्धि विवेक आओस्, यसलाई तडक भडकको रूपमा होइन। यही कुराहरूमा जानकारी गराउँदै सबैलाई शुभकामना हाम्रा महान नारीहरूलाई, जो भगवानको आराधना गरेर आफ्नो परिवारको लागि, आफ्नो पतिको लागि, अखण्डताको लागि, आफ्नो पतिसँगको प्रेम र आफ्नो पनि पतिसँग, पतिको पनि आफूसँगको प्रेमको लागि भगवान शङ्करसँग जुन आराधना गर्नुहुन्छ, यो आराधना सफल होस्, सिद्ध बनोस्। जय श्री राधे, जय श्री कृष्ण, ओम नमः शिवाय, जय श्री मन्नारायण।